आज चाहिँ दुई बहिनी उहाँ ठुली आमा गाउँबाट आउनुभएको। यहाँ चाहिँ दुई बहिनीको भेट भइरहेछ। यहाँ बुढी बुढी ठुली आमा हुनुहुन्छ। यहाँ लगभग 87 वर्ष हुनुभयो ठुली आमा, होइन? 87 वर्ष हुनुभयो। मेरो मम्मी पनि 75 हुनुभयो, मम्मी 76 75 हुनुभयो। यहाँ दुई बहिनीको यसरी गफ, चिया गफ चलिरहेछ यहाँ यसरी। दुई यो 77 वर्ष भएर पनि 15 वर्ष जस्तो हुनुहुन्छ त ठुली आमा, के हो कसो?
सुन्निर कस्तो टाउको सुन्याएको छ।
सुन्ने र हो के होस्?
शून्य त
75 वर्षको मान्छे पनि सट्टै गालै नि।
75 नै 87।
ए के 87 वर्षको मान्छे। हाम्रो यो मम्मी 76 वर्षको। हाम्रो मम्मी चाहिँ अहिले ब्रोइलर कुखुरा जस्तो हुनुहुन्छ।
म त यहाँ उठिँदैन छु।
चाहिँ हाम्रो ठुली आमा चाहिँ किक्कड कुखुरा जस्तो हुनुहुन्छ, त्यो के अरे गाउँघरी कुखुरा जस्तो। छेमा हुनुहुन्छ गाउँमा, कान्छी छेमा फेरि त्यो किक्कड कुखुरा जस्तो हुनुहुन्छ। कान्छी छेमालाई लिएर आयो झन् मजा हुन्थ्यो आज। अब यहाँ घर सर बनेको छ मुर्गियामा, सबै चिज रेडी छ। अब गाउँमा गाउँ छोड्न मन परेन अझै ठुलियामा,
म बसेको घरै छोड्न मन परेको छैन अझै।
घर छोड्न मन।
अब गाउँ छोड्न त के कुरा हो,
ए
यहाँ घर के को रेडी छ र अटा छैन नि तिनीहरू, कुरा नगर, छुट्टी बसेका छन्, अटा छैन।
ठुलबाले त्यो बनाइदिएको माथिको त्यो गोठ चाहिँ जिन्दगीमा मरेर मात्रै छाड्ने प्लान छ।
मरै छाड्ने हो, मलाई त्यहीँ ठिकै छ,
चाहे जस्तो सुकै भए पनि त्यो गोठमा गएर नसुतेसम्म चैनको निद्रा लाग्दैन।
त्यहीँ छ मलाई सन्तुष्ट।
अब यस्तो बहिनीलाई यति माया गर्नुहुन्छ ठुली आमाले, भेट्न अब सालमा दुई फेर त आउनुहुन्छ क्या खुट्टा फाल हाल्दै।
अन्न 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 अन्न, अब त अन्न, अब मर्छु।
र
कति थियो मांस थियो नि, म चाहिँ सुकको अटाल त टकटक क्या छु म त।
के को गालाई त पिट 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 पिट्छन्। यो 87 वर्षको मान्छे भनेपछि यहाँ यो कसैले हेर्नु, यो 87 वर्षको मान्छे भनेपछि यस्तो हुन्छ कोही? हाम्रो मामा कति वर्षमा बित्नुभयो अहिले? मामा
90 का
89 भन्ने सुनेछु,
89 कि 92?
89 होला।
89।
89 भन्नु।
87 भने 2 वर्ष ठुलो हुनुहुन्छ मामा, होइन? मामालाई अब हाम्रो मम्मीले त मामालाई भेट्न जाने खुबी थिएन। यहाँ 12 वर्ष भयो थियो, यो ब्रोइलर कुखुरा जस्तो हुनुहुन्छ हाम्रो।
मेरो पनि भएन खुसी, मेरो पनि भएन।
नै गाउँमा जाने खुबी त थिएन मम्मीको, तर त्यो संजोगवशले मामा बिमार भएर यहीँ हस्पिटल आउनुभयो। हस्पिटल आएपछि आमालाई भेट्ने मौका पर्यो मामालाई, हामीले पनि भेटियो।
त्यो तिमीहरूले पनि भेट्यो म त्यो मोहन बेला सबैले भेट्न
जुरेर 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 र आमाले अब यहाँ हाम्रो आमा फेरि यहाँको एकदम दादा जस्तो मान्छे, पुरा मान्छेलाई खबर गरेर त्यहाँबाट ल है बिमार भएर आएन उनीहरूसित के कसो छ, पैसा सैसा छैन भनेर अलिअलि यताउता गरिदिनु
जुरेर हो। मैले त
म त गाउँमै त गर्थेँ, यहाँ त यो अदाल यहाँ नसकेर यो उसलाई नि त्यो तमाङलाई यहाँ बसेको तमाङलाई पनि त उठाइदिएको पैसामा।
भयो। र धेरै गरेर त्यहाँबाट फेरि यताउता बाटो खर्च बनाएर हामीले यताउता दबाई सबै इलाज गरेर, हुन त तिनीहरूको पनि खर्च त भयो होला बिचरा, तर पनि हाम्रो मम्मीले यताउता गरेर हामीले पनि अलिअलि गरेर त्यहाँबाट इलाज गरेर पठाएको, भेटघाट
पठाइदियो।
त्यो यो तमाङलाई पनि यहाँ कि
गरियो।
दगाउनु जाँदा त चाँडै लैजाऊ मलाई, मलाई भोक लाग्छ, घर राति भयो भने मलाई खान गाह्रो मान्छन्, बेला पुग्ने हो घर भन्थ्यो पनि। खाने ऊ माया पनि थो गरे।
अझ भोक लाग्छ भन्टो गरे भनेको सुन्थेँ।
भोक त लाग्छ कि बिचरा, अब त्यो परान हुन्छ नि त।
त्यस्तो पनि भनेको हो भने
यहाँ त हामीलाई म पनि डेली जान्थेँ बिहान बिहानमा, अनि आमा बासित पनि गएँ म।
चिन्थ्यो तिनीहरूलाई, त्यसो चिन्यो।
मलाई त चिन्नु भएन यो, म ज्यादा चिने जस्तो लागेन नि त। पछि पछि चिन्ने अलिकति हुनुभएको थियो अरे त्यहाँबाट लैजान्। त्यति केटाहरू पनि अब त्यही अब उताबाट ले कि ले भन्ने भने अरे।
केटाहरू कति तुत्र मुख भएको बडा त्यो सेते भन्ने त्यस्तै कति दुःख मलाई त्यो
पैसा भन्ने केही छैन नि त्यो।
त्यही भएर।
यहाँ त फेरि
त्यो भोग्न हालेपछि अब त्यहाँ पैसा चाहियो, पैसा चाहियो, त्यसै
निकाल्नु पर्यो, निकाल्नु कति कति चिज लाग्ने।
त्यहाँ उ नगरौँ त। उसले पैसा झार्न कति जिगर गर्न मन लाग्छ।
यति दिनको यति दबाई दिने, यतिका त्यो दबाई लिएर आउने यति।
अब यहाँ छन् यो गुरु, त्यहाँ छन् यो गुरु, त्यहाँ त्यता छन् त्यो गुरु, तिनलाई पाल्न पर्यो। त्यसले पैसा त जति पनि पैसा दिएको भने त त्यसले त राख्दैन त के अरे। त्यही त त्यो ठाउँमा जाने होइन है, मर्न छ भन्छु क्या मैले।
हो
तर अब परान हुन्छन् आश लाग्ने रहेछ मलाई लैजाऊ कि लैजाऊ, अब अलि बाँच्छु कि म कुखुरा हेरिदिन्छु कि लैजाऊ कि लैजाऊ भन्नुहुन्थ्यो अरे मामाले। त्यही भएर नि लिएका हुन् बिचरा, अब बाँच्न छन्।
त्यो लैजा भनौँ
त्यो पहिला अपरेसन खुट्टामा तिनी अपरेसन गरेका तिनी फलामहरू पुरै खुट्टामा थियो अरे कि, त्यो जलाउँदाखेरि पुरै एक झरल पुरै एक रास फलाम निक्लियो भन्थ्यो त्यहाँबाट।
थियो अरे, औ निकाले भन्थे, त्यो पनि निकालिदिएको हुन्छ त्यो मेरो भरेले पनि फेरि कहाँ त होस्।
सोकिन्न क्या यहाँ मान्छेको निकाल्दाखेरि कति ढौनी चाहिँ यहीँ हिमालीको त झाँक् र लोङलाई उहाँ विदेशबाट बोलाएर हुन्न यो जाउँ यो हुन्न फेरि आगो भनेर त्यहाँ त उ गरेर मरेर जागेर त्यहाँ बल्ल अर्को साल फेरि सबै जुटेर उही लोड्डाभन्दा अझ बढी दुःख भयो।
अझ थापेर समातेको हुँदो क्या त्यसले त।
पुरा नसाले घेरेर अब मामाको त्यस्तो भयो त।
अँ औ त्यस्ता त्यस्ती नि गर्ने के रे, त्यो डाक्टर हो कि फाक्टर हो त्यसले पनि
त्यो त उनीहरूले गर्नेले अलिक बेला माथि यहाँ यति बेला हो भनेर निकालेर पैसा फेरि धरत राख्नुपर्छ क्या। यहाँ त्यसो गरेर उ गर्छ क्या, त्यस्तै राख्दैन क्या।
न त त्यस्तै राख्दैन,
अब मर्दरी रहन्छ स्वाद।
त्यस्तै राख्दैन, त्यहाँ त मरेर निस्कन्छ।
हाम्रो मम्मी त यतिखेर कति यस्तै 40-42 वर्षमा, कति वर्षमा ठुलो बिमार हुनुभयो यतिखेर,
47 वर्ष
47 वर्षमा ठुलो बिमार, त्यो पत्ता नै के बिमार भयो, बाँच्लै भन्ने थिएन। अब म पनि सानसानै थिएँ, 8 त्यही 7 8 8 9 पढ्थेँ, 7 8मा। त्यति बेला बाँच्लै भन्ने थिएन, तर यी 76 वर्षसम्म बाँचिने रहेछ त। अब अझै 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 दबाईले भन्ने त्यस्तो हुने रहेछ।
बाँच्ने रहेछ औषधिले,
अब हाम्रो मम्मीले अहिले छिसिक्क हुन दिनुहुन्न।
औषधिले हेर्नु औषधिको यहाँ कति दुखेछ नि।
यसो उसले परार मलाई
अब हामी बिमार भयो थाहै लाग्दैन यहाँ के हो कसो हामीलाई।
ज्वरो कारेर लोट परेर आइथेँ म यहाँको बदौली आएर अस्पताल पसाइल त्यही उठेरै हो। त्यतिखेर डाँडाको होमेले त्यो उसको पेरम्नीको घर ए बारी मुनितिर भेटाएको घाँस काट्न जाँदैछ, मलाई बोकेर ल्याएको भेटाएको थाहा पान्छु मैले। त्यहाँबाट कता लगेर गाडी हालेर मलाई यहाँ ल्याएको अरे। यहाँ ल्याएर घर गएर टुक्रुक्क बसेको। जाति हुन जस्तो हुन्छ त्यो कि पैसाभर झोलामा मान्छे खोला होइन्छ भन्थ्यो होमेले डाँडाको होमेले।
नन्दु पाठक कहाँ हो कि तँलाई नन्दु पाठक कहाँ यहाँ त त्यो रत्निनी बाबु नि क्या तिनी असाध्यै यस्तो मर्छु अनि कस्तो भएर अस्ति त बाइकमा बसेर बुढाबुढी यसो त्यो तित्ता गरेर यसो गर्ने यसो गर्ने हामीलाई त
तरुण भएको छन्
नन्दु पाठकले फेरि दबाई के बिमार ठ्याक्कै ठ्याक्कै लगभग लगभग चिन्ने रहेछ।
त्यहाँ त्यस्तो।
भनी त डाँडाको होमेले त्यहाँ त त्यहाँबाट त त्यस्तो ज्वरो आएको छैन मलाई। ओहो त्यतिखेर मैले 50,000 पैसा त उहाँ नुहाएर हुँदी गई जाने, टुन्डारा हुने जाने। अब म हिँड्दैन कि त्यो गाडीले डुलाउँदाखेरि 50,000 पैसा सकेर यता लगाएको म। त यहाँ त अब छोरा आन्छु भनेर छोरा ल्यायो होला र गऱ्यो होला कि मेरो साथको सकिर म यता लागेको हुँ त यता आन म
एखेर म एखेर कति लाउरे भएको थिएँ, त्यहाँबाट ठुली आमालाई भेट्न जाँदाखेरि ठुली आमा बिमार भएर
हो हो त्यतिखेर पनि मरेको हुँ। हेर
ठुली आमालाई बिमार भएर यता ल्याउँदै रहेछ, मैले बोकेर ल्याएछु नि ठुली आमालाई।
ढौ होइन अरे बोक्न
म यस्तो गरेको छु, मलाई बोक्न धौन्टो गरेँ।
हाड गर्नुहुन्छ मेरो
अचाल त सुकेछु अलिक पनि थिएन
के को सुक्ने यत्रो बडो ज्यान छ र नि त्यो तिग्रा यत्रो ठुल्ठुलो नि यत्रो यत्रो ज्यान।
यसो वेट
हो
त्यो ज्यान त्यो मान्छेलाई बोक्दाखेरि फेरि त्यो ज्यान गह्रौँ नभए पनि यस्तो धेलपेल धेलपेल हुने रहेछ क्या।
धेरै छ,
त्यो मैले फेरि ठ्याक्कै त्यही यो त्यो भिर के भन्छ त्यो खामतल भिर, त्यो खामतल भिरमा बोकेको पनि डोकोमा ठुली आमालाई।
वेट धेरै छ भन्छन् भन्थे मलाई। ओ त्यहाँ ठुलबाल भन्थ्यो तँलाई त मैले त मेरो पैसाले बचाएको पनि के अरे त्यसै बाँचेको छु भन्छ भन्ने, यति भन्ने होइन कि मलाई त भन्न त हुन पनि पैसा पनि बेसरी खर्च गरिदिन्छु।
कति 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 ठुल्बा कति वर्ष बित्नुभयो कुन्नी? लगभग 75 76
कुन्टो
77 76 76 होइन 77 78।
कुन्टो होला
त्यत्रो बाँच्नु भएको थियो हो र है।
मभन्दा कान्छो हो 6 महिनाले।
त्यो ठेकेदार नि भेनाभन्दा जेठो
Dan BDR Thapa, EPR, HQS7 XQFK6 PS HGVJ7 DEN, RWAN F X M D P R
कुन्टो जेठो हुँ भन्छ कुन्टो।
ए
I J.
तिनी त हिँड्छिन् के जताततै
को ठुली आमा?
ठेकदारनी बुढीको
ए यहाँ आउनु थियो रहन्छु, यहाँ पूजामा पनि त आउनु थियो।
पठाएको आउनु अरे छोराले, ओ तँलाई बाटो खर्च दिन्छन् भर्खर यति लगेर जा भन्दै कति दिथे यता आमाको 84 आमा 84 छोराले पठाएको अरे।
है बाबु है।
ल अब मणिगरा मुनि गएको होला होइन, त्यो छोरी चाहिँ मणिगरामा छ अरे।
ए अब हिँड्छौँ उ गर
ए हो र।
यता अब झ्याउडी कता कता बसेको तिनीहरू चाहिँ पनि आएको र मस्तैमा गएको
हिउँ खानपिन गर। ए खानपिन गरौँ लाग्यो किन उ गर्ने र केही
माइलाको निस्कँदाखेरि त्यहाँ त माइलाको निस्कने गएर 9 दिनसम्म बसेर आएँ घर बाँधेर गएर।
आन्छौँ क्या अब।
त्यस्ता गर्छन्। ओ हिँड्ने मात्रै रक्सी खैको खै खैको खै दिनभरि नै खाने। हामीले रक्सी त मैले पनि खान्छु नानी।
उमेर त 80 ल भयो, 82 83 वर्ष 84 कति
कुन्टो
कसको बयस 83 अरे यो हो यी भेनाको दिदी हो,
ठेकदार नि जेठीआमा? ए ए हो र,
धेरै भएको लाग्छ
भेनाको त दिदी हो।
औ त मलाई बाहिर भएन मोटै मोटो छ होइन, तर जतासुकै हिँड्ने रक्सी भने दिनै
हो न, ए है। हाम्रो सुब्दानी माइजू र ठेकदार जेठीआमा दुई बहिनी हुन् र को जेठो हो?
जेठो दिदी हुन् गरे नि
सुब्दानी बहिनी हो कान्छी, डाँडा काइली
ए अँ
अझै दिदी
झन् दिदी डाँडा काइली नि त्यस्तै छन् मोटै घाटै।
ए तिन बहिनी।
भाउजू पनि गर्न 84
खलेको दिस एक्लै छाडेर एउटा भैँसीको पारा
मामा, हाम्रो मामालाई 84 त्यो मैले भनेको थिएँ त्यसलाई रुद्रेलाई, त्यहाँबाट ल मामाको 84 गर्ने हो, गर्नु पऱ्यो, यताउता तिमीहरूले पनि पैसा उठाऊ, म पनि दिन्छु।
यहाँ
किन यत्रो एउटा बिहे यत्रो सम्पत्ति भएर पञ्च प्रधान उप प्रधान गरेका मान्छेको 84 त गरिदिनु पऱ्यो अरे, पैसा नभएर नगरेको भन्दै थियो अरे। त्यहाँबाट ल गरौँ मिलेर, म पनि दिन्छु, तिमीले पनि अलिअलि सबै चेलीबेटीमा उठाऊ भन्नु भनेको बिचरा
त्यही भएर त उजो भएन नलेखेको रहेछ।
त्यो नलेखी रहेछ। त्यहाँ ल गर्ने हो भन्दै थियो अरे, ठ्याक्कै माइला मामा बित्नुभयो।
केन मान्ने हो त
लुम्बिनी लाने हो
अब त्यस्तो भयो, त्यो भएर ए मेसै बित्यो।
मेसै बिते।
अब ठुलो अब
ल एउटा रिक्सा खोज्दै जान्छौँ
खाना खा जाने, खाना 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 खाएँ,
खाना खाएर जाने हो, यहाँ म चिया खाँदैछु, रोटी बनाउँछु एकछिन।
खानासाना खाएर मजाले।
लागेन भोक
लाग्यो, बसेर खाएको।
ओ बुहारी, तेरो सासू छुट्टी र पनि तँलाई दुःख दिएन, यहीँ जम्मा हुने नि।
भोक लागेको, भोक लागे त मलाई त
हुन त दुःख त पाउनु परेको जहाँको बुहारीहरूले एक छाकलाई त हिँड्थ्यो।
भोक लागेर त मैले त आफै पनि खान्छु के।
ए दुःख पाउनु पर्यो।
हिजो भोक लागेको थियो आउँदाखेरि त्यहाँ त ऊ केरा खाइम आधी आधी काली उसले मसँग उसले टिपेर मैले त्यहाँ त केरा खाइ, त्यहाँ त फेरि उ गरियो फेरि रोटी बनाइदिन्छु भन पेल्ल गरेको रोटी बनायो, त्यहाँ चिया बनायो, चिया
चिया खाँदै रोटी बनाउँछु।
घरै
पियो।
यत्रै भात खाएर आएको पनि यति दुध खाएँ, त्यो दुध चाहिँ सक्कै पियाएको पनि त्यति खाएर आएको पनि त्यो के भन्छन् स्याघाट हो कि के भन्छन् त्यहाँ भात खानलाई।
त्यहाँ त रोटी बनाएको त ठिकै उ गरेको थियो, पछिको फापर रोटी टकाएर यो गरेर त्यहाँ त्यो खाएँ कि मैले त्यहाँ त्यो खाएँ।
सागट सागट त्यहाँ खानुभयो सागट?
त्यहाँ अरूले भात खान्थे, मैले दुईवटा रोटी खाएँ।
तपाईँ रोटी खानुभयो? त्यो तन्दुरी रोटी राम्रो राम्रो पाउँछ नि त्यहाँ।
अब एक बोटको दाल टकाएको थियो, आधा बोटको खाएँ, अरू खाइदिएँ। सोत्नी उरी खाएँ, मिठो भयो। साग खाइनँ।
हाम्रो मम्मीलाई पनि हेरेर त्यो गाडी यहाँ रिजर्भ गरेर लगेर जान भयो गाउँमा के हुन्थ्यो होला भने
जान्न यहाँ
जानुहुन्न
गएर जहाँ पनि त्यति पलाट पलाट जम्मै बिमारी बिमारी।
हो त आफ्नो बिस्तारा ठपक्क लगाएर बस्छु आइसक्यो।
त्यस्तो भन्नुहुन्छ यो।
र उसले
त्यो अन्त गएर त्यो तपाईँलाई अब त्यत्रो उमा अब निद पनि लाग्दैन होला होइन?
निल निल
बिग्रियो बानी अब
हिँड्नै सकिन्न, अब रहरै छैन,
होइन? होइन गाडीले पुऱ्याउँछ को हुन्छ जतासुकै फेरि।
हिँड्ने रहर पनि छैन, अर्कोलाई दुःख दिने,
गाडी बिग्रेर पटक्क भयो भने त।
गाडी त नबिग्रने कुरा छैन,
अर्कालाई दुःख दिन मन लाग्दैन, आफैले खसे खसे गरेर पानी तताने निकाल्ने खाने।
पानी तताउनु त भ्याउन्न गाउँमा त कोठा बसाले।
ओहो गाउँमा त पानी तताने सोहोर हुन्न, यहाँ चाहिँ
गाउँमा त त्यही चिसो पानी खाने, यो कहाँ पानी तताउने कसले?
तातो तताएर खान्छ मेरो छोरा बुहारीले त
अनि तताने आफ्नो लागि।
डेली तताएर खान्छ। हाम्रोमा दाउराको कति खलिङखोर हुन्छ, ग्यास लगाएका छन्, पानी तताएर खान्छ।
मेरो त उहीँ अति,
ए आज ग्यास गाउँमै पुग्छ
गाउँमा कुरे नाम छन् ग्यास त, सक्का छन्।
पुरै? ए
मेरो त थर्मसमा पानी छन्,
कति कति चल्छ त्यो ग्यास हो कि 2-3 महिना हुन्छ त्यही?
मस्तै महिना हुन्छ के उहाँ त्यो चिया सिया पकाउने,
ए अँ भाइ खाना त दाउरामै पाक्छ कि होइन र?
कहिले कहिले दाल पकाउने।
अप्पर छ।
सबै
दाउरा त हाम्रा त कति हुन्छन् कति खलिङखोर।
सबै तालिम छ हाम्रा। ऊ त्यो जाँठो मान्छेहरू नास्ता नल्याइदिने, ऊ चिउरा सिउरा लिएर राख्छौँ त्यहाँ त फेरि चिया पनि त्यहीँ त्यही उसमा पनि बनाइन्छु।
ऊ त
त्यहीको थर उसमा पानी तताउने अलि
सबैका घर छन् ग्यास त अचाल त सबले चलाउँछन्। हिजो
त्यो अलिक रुम ठुलो भए एउटा त्यहाँ अझ एउटा त्यो ऊ भए मम्मी होइन ग्यास स्यास पनि भए।
वा जाति हुन्थ्यो।
त्यही भएर मैले यहाँ माथि एउटा ठुलो रुम बनाउनु थियो, हल जस्तो सबै होस् त्यहाँ, एउटा ठुलो बेड, त्यहाँबाट यस्तो सोफाहरू, त्यहाँबाट ग्यास, त्यहाँबाट फ्रिज।
हो त्यहीँ बस्ने। अब यो कोठा मेरो हो, त्यहाँ माइलाको बारी मेरो हो एउटा, त्यहाँबाट फेरि तल पनि त्यो म बस्ने मेरो, म चापी लगाएर आउने आएँ।
यो मम्मीको रुम हो यो सबै। यो मम्मीले चाहिँ अब यहाँ आएर यहीँ बस्ने मम्मी।
त्यहाँ त्यही भएर
आज त भगाइदियो म आएर त।
त्यो ठुलो दिदी आएपछि भाग्नु पऱ्यो।
त्यहाँ त होइन यहीँ सुते नि हुँदो रहेछ, हामी म त्यही एक्लै सुत्ने हो भने ठुलो नि म नि भनेर गऱ्यो।
होइसक्यो नि यहाँ त बडेमानको खला चाहिँ।
त्यहाँ त्यही भएर आफ्नो सक्न डोरी आफ्नो हक छ भने आफूले ठुलो उ गर्नुहुन्छ, सजिलो हुन्छ छोराछोरीले।
ओ किन बसन्न र तलतिर भन्छन्। अब बार नहालेको टोइलेट हो कोठा छ, दिशा आयो भने चाहिँ उहाँ टोइलेटतिरको दिशा गर्ने उहाँ डरमा जानुपर्छ नानी।
ए टोइलेट त्यहाँ माथि नै टोइलेट छ, त्यहाँ माथि नै छ टोइलेट।
छ ओ बार नहालेको टोक्रोको बसेको देखिन्छ, नत्र छ का राति यहाँ दिशा आयो त्यहाँ जान भयो होइन त।
ए ए ए अच्छा, त्यो म त बाह्र हाले होइनन्।
बार चाहिँ हालेको होइन, तलतिर झरेको त्यस्तै छ। सुत्न पनि पाउन पाएको आधा म बुढी चाँडै सुत्न खोज्छु नि, त्यहाँ गजाङ गजाङ हुन्छ, उहाँ गए लोडङ त सुत्न पाइयो।
त्यस्तै उहाँ हाम्रो हाम्रो उहाँ सासू बित्दाखेरि उहाँ के अरे उमा सक्नेर गइयो, त्यस्तै टोइलेट यस्तो रहेछ, अझै चित्रोले बारेको अब दिउँसोदेखि राति यहाँ चाहिँ त्यो टोइलेट गर्नु मिल्ने।
ठिक हो नि।
त्यहाँ बिहान अँधेरो अँधेरो थियो र म गएर त्यहाँ टोइलेट बसिहालेँ। बाहिरबाट अब त्यो भित्र चुक्कल पनि नलाग्ने, बाहिरबाट ठुलो जेठानले तान्ने, भित्रबाट मैले तान्ने, तान्ने चम तानेछम। ए भाइ मलाई बाहिरै निकाल्न लाग्नुभयो। त्यहाँबाट म फेरि हाई त्यो फेरि कराएँ, त्यहाँबाट
भागे।
भाग्नुभयो।
त्यहाँ त म फेरि तल उसमा केप्टेन हाम्रो कल्पनाको छेमामा लो बाहिर थियो त्यो थियो टोइलेट
भनेपछि मलाई त्यही अब उहाँ घरबाट टोयलेट जान त छ कि परै छ कि हाम्रो का टोयलेट त छ माथि र वहीँ घर पछाडि छ नानी, त्यहीँ टुस्स बस्छु
सम्झिउनु त म पिसाब फेर्न गएको त सम्झी पो त हे गर्नुहुन्छ, म त साटो पुत्लो लागेर आएँ के अचार पो जान्छु
र त्यही सुत्छु नानी। म त मलाई त्यही सन्चो हुन्छ पहिल्यैबाट बसेको सुतेको। अब
अब यहाँ अब धेरै साल अब हामी चाहिँ ठुली आमा हुनुहुन्छ। ठुली आमाले घरमा उहाँ ठुली आमाको घर बाइन्देर जाँदाखेरि त्यो धाइरी मार्चीको भात, त्यहाँबाट चाहिँ त्यो टमाटरको झोल झलाङ झुलुङ पारेर कुटकाट गरेर सानो सानो टमाटर हुन्छ नि बाईबाट ठुली आमा होइन, त्यो कुटेर चाहिँ झोलसित झलाम र झोल।
छन् तिनवटा अचार पनि।
हामी स्कुल पढ्दाखेरि त्यो यस्तो मिठो छ, यो ठुली आमाको यो हात यति मिठो छ, यति मिठो खाना बनाउनुहुन्छ होइन, त्यो खाएको याद छ।
नखाला।
त्यही हो, अब काफी गइयो यो। अब हामी चाहिँ अब हमेसा रहिरहन्छ ठुली आमा यो भिडियो। मैले पहिला ठुलबाको पनि फोटोसोटो खिचेर राखेको छु अझ पनि छ। ए फेरि एकदम एकदम यङ हुनुहुन्छ अझै पनि।
भेनाको छैन
अब अझै पेन्सन त डबल बढ्यो कि पेन्सन
त्यो मेरो क्यान बरु तिमीहरूको परेको।
होइन हौ, फ्यामिली पेन्सन पनि ठुली आमा जब हजुरको उमेर 80 वर्ष काट्छ 20% बढ्छ, अटोमेटिकली बढ्छ। त्यो अब बढेको छैन भने त्यो कागजपत्र हेरौँला, त्यो गर्नुपर्छ।
अब मैले
त्यसपछि 85 भयो भने 85 भयो भने फेरि 10% 30% हुन्छ। अब 90 हुनुभयो भने 40% हुन्छ।
त ठुल्लेको त थोरै उमेर रहेको रहेछ नि फर्स्टमा।
ए हो र, उमेर कागजमा कम बनाइदिएछ नि।
कता हो?
ए कागजमा कम बनाइदिए रहेछन् है।
त बुहारी पनि
हेलो, आशीर्वाद छ।
एकै
ओ म त कालिका नगर छु। हिजो यहाँ बसेँ, आज उहाँ मणिग्राम जान्छु, भोलि उहाँ मोरिया जान्छु, त्यहाँ त घर जाने हो। यहाँबाट भोलि मुर्गा आन्छु, यहाँ त घर जाने हो। म मणिग्राम जान्छु एकछिन, एकछिन हुन्। एक रात बस्छु, भोलि उक्लन्छु। मामा चाहिँ मुर्गा आछ। आइतो म यहाँ बसेँ, बजै आएछ र। हिजो हामी 3 बजीतिर यहाँ निस्केको थियौँ कि के हो?
4 बजीतिर।
हो कि 4 बजे कस्तो त निस्केको। मामा त्यतै छ, आज रिन्यु गर्न जान्छ फुलबारी।
फेरि भन्ने नआएर मलाई त
त्यहाँ त भोलि मलाई लिन झर्छु भनेछ, मलाई लियो भने अब उता मोरिगातिर जाने हो। मोरिया गएर एक रात बसेर घर जाने हो। गए जानु होला कि नगए यस्तो टिकट लिइदेऊला कि तिमीहरूले, जान्छु के म त। छोड त हो के त्यो त पार्टी खाएर जाने रे, कहिले हो र पार्टी खाने? कुन त के जातको
त्यो के अरे ऊ तेरो उसमा ऊ छ र नानी? ओइ तुलसी, क्षमालाई हालिदिने तेरो ऊ छ।
के छ?
ब्याङ्किङ छ, क्षमालाई हालिदिने।
के छ अरे ब्याङ्किङ?
अँ
क्षमा आफै आउँदै हुनुहुन्छ त अब।
हो र? ए
के को ब्याङ्किङ हो र?
अलिअलि सधैँभरि उ गर्छ।
क्षमा त्यति 3-4तिर आउनुहुन्छ नि।
कति कति?
3-4तिर आउनुहुन्छ नि।
हो र? ए ल ल, त्यस्तो भए।
त्यो त सन्चो छैन।
आउने भन्दै भनेको कि एक पैसा लान्छ छोराउने भन्छ अरे छोराले।
कति कति आउँछ अरे क्षमा?
3-4तिर भनेको कि कति कति भन्छ थाहा छैन।
दुई चारतिर गरे। त्यसलाई सन्चो छैन गरे। त्यसलाई त कति 30,000 हो कि कति पैसा लिएर आइज। यहाँ
30,000।
बटौलीमा छ अरे, खरङ्गा रुची गर्न पर्छ भन्छ अरे, गरिदिन्छु भन्छ अरे।